विश्वमा नै जुन प्रकारको समस्याहरू, खास गरी कोरोना भाइरसको जुन समस्या देखिएको छ, अहिलेसम्म नेपालमा देखिएको छैन। यो हाम्रो लागि खुसीको विषय नै हो। तैपनि नेपाल सरकार र सुदूरपश्चिम सरकार, नेपाल सरकार नेपालभरि नै र सुदूरपश्चिम सरकारले यसलाई हाम्रो सुदूरपश्चिममा नभित्रन दिनको लागि तयारीको जहाँसम्म कुरा हो, यसको लागि हामीले दुईचोटि तीनचोटि बैठक पनि बस्यौँ र आजभन्दा 2-3 दिन पहिले एउटा हामीले महत्त्वपूर्ण बैठक बसेका छौँ। त्यो बैठकले केही निर्णयहरू गरेको छ। यो भनेको के हो भने हामीले हाम्रो प्रदेशमा रहेका 9वटा जिल्लाभित्र कैलाली कञ्चनपुरका ठुला हस्पिटलहरू र पहाडी जिल्लाका जिल्ला हस्पिटलहरूमा पहिलो कुरा त त्यसमा केही व्यवस्थापन गर्ने भन्ने पहिलेदेखि पनि हाम्रो भएको थियो र अहिले पनि केही गर्ने तयारीमा हामी लागेका छौँ र केही व्यवस्थापन भएको छ। र यो सँगसँगै कैलाली कञ्चनपुरमा जुन ठुला हस्पिटल र सबैको केन्द्रित त्यहीँ हुने भएको हुनाले यसमा हामीले हस्पिटलभित्र र हस्पिटलभन्दा बाहिर खास गरेर क्वारेन्टाइनको लागि र आइसोलेसन वार्डको लागि र सङ्क्रमण देखिहाल्यो भने, अप्ठ्यारो आयो भने त्यसको लागि अन्य व्यवस्थापनको तयारी हामीले गरेका छौँ। र यसको हिसाबबाट अब हाम्रो देश खास गरी हाम्रो सुदूरपश्चिममा नेपालीहरू जो खास गरी सुदूरपश्चिमका वासीहरू दाजुभाइहरू जो भारतमा थिए तिनीहरू धेरै आउने, अहिले जब भारतमा त्यो सङ्क्रमण देखिसकेपछि आफ्नो घर फर्कने जुन कुरा भएको छ, यसमा नाकाहरूमा 19वटा ठाउँमा हामीले चेक जाँच राखेका छौँ। प्रारम्भिक चेक हुन्छ र त्यसपछि गएर क्रस चेक पनि गर्ने, जस्तै तराईमा चेक भइसकेपछि पहाडमा जाँदाखेरि बाटोमा ठाउँ ठाउँमा हामीले चेक गर्दै जाने र गाउँमै पसिहाल्यो भने पनि त्यहाँको स्वास्थ्य चौकी, स्थानीय सरकार र जिल्ला समन्वय सहितले त्यहाँ पनि चेक जाँच गर्ने। यसमा नेपाली सेनाको सहभागिता छ, सशस्त्र जनपद र सबैको सहभागितामा हामीले यसको तयारी गरेका छौँ र मूल रूपबाट अलि व्यापक तयारीमा हामी अगाडि लागेका छौँ र कोरोना नभित्रन दिनको लागि पहिलो प्रयास हो र यो सँगसँगै यदि त्यस्तो भइहाल्यो भने पनि सरकारले आफ्नो तयारी अगाडि बढाएको छ। हामीले योभन्दा पहिले सबै जग्गा ठाउँहरू हेरिसकेका थियौँ र हामी कस्तो अवस्थामा बसेका थियौँ भने त्यस्तो स्थिति आइहाल्यो भने तुरन्त त्यसको व्यवस्थापन गर्न सक्ने अवस्थामा हामी बसेका थियौँ योभन्दा पहिले। किनभने यो सङ्क्रमण भनेको एउटा प्रकारको के पनि छ, यसको एउटा प्रकारको त्रास जो छ र योबाट पनि कमसेकम आम नागरिकहरूलाई बचाउनुपर्छ भन्ने पनि एउटा हाम्रो मुख्य उद्देश्य पनि हो। त्यसकारणले अहिले हामी त्यसको तयारीमा छौँ। कञ्चनपुरमा लगभग 100 बेडको क्वारेन्टाइन र आवश्यक पर्यो भने त्यही अनुसारको हामीले त्यहाँ आइसोलेसन बेडको हिजो मात्रै म आफू गएर हेरेको छु र आज त्यसको व्यवस्थापन हुँदैछ र अब त्यो एकदमै तयारी अवस्थामा रहन्छ। र कञ्चनपुरमा पनि यो कैलालीमा पनि हामीले गेटा मेडिकल कलेज जो बनिराखेको छ, निर्माणाधीन छ, अधिकांश काम भइसकेको छ, त्यसलाई हेरेका छौँ र त्यसको त्योभित्र पनि हामी क्वारेन्टाइन बनाउन सक्ने अवस्थामा छ। र यो सँगसँगै यहीँ अब हस्पिटल र त्यसपछि गएर त्यस्तो आवश्यक पर्यो भने हाम्रो खुल्ला मञ्च लगायतको ठाउँहरूमा पनि केही उसले सेनाले खास गरी नेपाली सेनाबाट सहयोग लिएर केही गर्ने तयारीमा छौँ। र कैलाली हस्पिटलको नजिकै हामीले अब प्रि-5को कमसेकम 30 देखि 40 शैय्याको तुरन्त हस्पिटल बनाउनुपर्छ भन्ने कुरा हाम्रो समितिबाट पास पनि भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। दुई देशको बिचका नाकाहरू बन्द गर्ने खोल्ने कुरा सङ्घीय सरकारको विषय हो। प्रदेश सरकारले त्यो आफै गर्न सक्ने संवैधानिक रूपबाट हामीलाई त्यो अधिकार छैन, एउटा विषय। र जहाँसम्म नेपालीहरू भारतमा रोजगारी गर्न गएका नेपालीहरू भारतमा सङ्क्रमण भइसकेपछि र त्यहाँ सङ्क्रमण देखिसकेपछि आफ्नो घर आफ्नो देशमा आउन चाहन्छन् भने मलाई लाग्छ नाका बन्द गरेर उनीहरूलाई झन अप्ठ्यारोमा पार्ने काम मात्रै हुन्छ। तर हाम्रो समझदारी त के हुनुपर्छ भने अरू कैलाली कञ्चनपुरका शाखा नाकाहरू जो आफ्नै तरिकाले बन्दै आएका नाकाहरूलाई बन्द गर्नुपर्छ। मलाई लाग्छ कैलाली कञ्चनपुरको प्रशासनले पनि यो कुरा हामीले भनिसकेका छौँ।
गौरीफन्डा र गड्डा चौकी बाहेकका नाकाहरू त लगभग बन्द नै हुनुपर्छ र भइ पनि सकेका छन् धेरै। तर यी दुईटा नाकाहरूमा जसरी नेपालीहरू आफ्नो ठाउँमा आफ्नो देशमा आउन नपाउने गरेर बन्द गर्नुभन्दा पनि बरु उनीहरूलाई त्यो प्रकारको सचेतना दिने, जस्तै कोही आइहाल्यो भनेपछि उनको चेक जाँच यहाँ हुन्छ, पहाड जानेको पहाडमा हुन्छ, जिल्ला सदरमुकाममा हुन्छ र जिल्लाबाट आफ्नो गाउँमा जाँदाखेरि मैले सबैले आग्रह गरेको छु, कमसेकम हामी आफूले पनि आफ्नो सचेतना आफूले लागू गर्नुपर्छ। केही दिन भिडभाडमा नजाने, अरूको बिचमा भन्दा पनि अलि हामीले त्यो प्रकारको आफूले आफूलाई सेफ गर्ने र अरूलाई पनि सेफ गर्नको लागि 8-10 दिन, 10-12 दिन, 14 दिनसम्म कमसेकम एउटै गाउँमा भए पनि परिवारसँग भए पनि कमसेकम अलिकति केही दूरी अपनाएर बस्दाखेरि, सजगता अपनाउँदाखेरि मलाई लाग्छ हामी कोरोना सङ्क्रमण नहुन दिनको लागि पनि त्यो एउटा सबभन्दा राम्रो कुरा हुनसक्छ र हामीले हाम्रो ठाउँबाट त्यो तयारी गरेका छौँ र चेक जाँच पनि गरेका छौँ। अहिलेसम्म त्यस्तो देखिएको छैन, तर सबै यसको लागि एक ठाउँमा आउनुपर्छ र सजग भएर नै हामीले लाग्यौँ भने मलाई लाग्छ हामी रोक्न सक्छौँ। सङ्घीय सरकारले केही कुराहरू भएको छ, गरिराखेको छ, किनभने केही दिन पहिले सङ्घीय सरकारको र प्रदेशका मुख्यमन्त्रीहरू सहितको एउटा बैठक बसेको थियो, त्यसमा पनि हामीले यो कुरा राखेका थियौँ। र यसमा मलाई के लाग्छ भने सजगता अपनाउने कुरा, सामग्रीहरूको व्यवस्थापन गर्ने कुरा, उपचारको व्यवस्थापन तयारी अवस्थामा रहने कुरा र सबै कुराहरू हामीले व्यवस्थित रूपबाट एकदम तयारी अवस्थामा राख्नुपर्छ र आम जनताको बिचमा एउटा आग्रह पनि के गरिरहनुपर्छ भने यो सङ्क्रमण भनेको एक दुस्रासँग सर्ने भएको हुनाले मान्छे मान्छेको बिचमा नजिकता अथवा त्यो प्रकारको नजिकता भिडभाड भएको ठाउँमा सर्ने भएको हुनाले त्यसलाई सजगतापूर्ण तरिकाले अपनाउने कुरा र त्यस्तो अवस्था आयो भने, लकडाउन नै गर्नुपर्ने अवस्था आयो भने सरकारले त्यसको लागि आम जनताको बिचमा त्यसको आह्वान गर्ने कुरा, आग्रह गर्ने कुरा गर्नुपर्ने हुनसक्छ। तर अहिले यो विषयमा छलफल चलिरहेको छ। सङ्घीय सरकारसँग त्यो बैठकमा पनि, जो मैले बैठक भने सङ्घीय सरकारले राखेको बैठकमा पनि जोरदार रूपबाट मैले यो कुरा राखेको छु। सम्भव हुन्छ भने सबै प्रदेशमा यस्तो ल्याब आवश्यक छ अहिलेको अवस्थामा, नभए पनि कमसेकम 2-3 प्रदेशको बिचमा रहने गरी पनि त्यसलाई राख्नुपर्छ, सङ्घीय सरकारले यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले राखेका छौँ। र हाम्रो प्रदेशमा पनि कमसेकम एउटा ल्याब यहाँ भयो भने टाढाबाट कुनै बिमारी भइहाल्यो भने त्यसको उपचार गर्नुभन्दा पहिले त्यसको त्यो चेक जाँच गर्नुपर्ने भएको हुनाले त्यसको लागि धेरै समय लाग्छ, काठमाडौँमा गएर त्यो गर्नु अलि अप्ठ्यारो भएको छ। त्यसकारणले त्यसलाई यहीँ गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। सङ्घीय सरकारले पनि यो विषयमा अलिकता छलफलहरू अगाडि बढाएको छ। सम्भवतः छिटोभन्दा छिटो सङ्घीय सरकारले यसको व्यवस्थापन गर्छ भन्नेमा म पुरो विश्वास छु र मेरो यो सङ्घीय सरकारसँग पटक पटक यो विषयमा हामीले छलफल गरेका छौँ र हुनुपर्छ र यसको तयारी गर्नुपर्छ भन्नेमा हामी अगाडि बढिरहेका छौँ। म सम्पूर्ण प्रदेशवासीहरू, मिडियाकर्मी, यहाँका बौद्धिक वर्ग, यहाँका सम्पूर्ण नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विश्वव्यापी रूपबाट आएको जुन प्रकारको महामारी छ, यो एउटा मानवतासँगको सङ्घर्ष हो। त्यसकारणले पनि यो सङ्घर्षमा हामी सबै एक ठाउँमा उभिनु जरुरी छ। हामीले सजगता अपनाउनु जरुरी छ। हामीले आत्तिने होइन, हामीले योबाट भयावह स्थिति पैदा गर्नुभन्दा पनि हामीले स्वयंले स्वयंलाई बचाउने कुरा, स्वयंले स्वयंको आफूलाई सजग पार्ने कुरा र अरूलाई सजग पार्ने कुरा नै मुख्य कुरा हो। यसको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। सजगता मात्रै यसको एउटा उपचार छ, किनभने हामीले देखेका छौँ, सुनेका छौँ, यसको कुनै पनि उपचार अहिलेसम्म देखिएको छैन। यसको एउटै मात्र उपचार भनेको के हो भने हामी सजगता अपनाउनु नै, हामी सरसफाइमा ध्यान दिने कुरा, सजगता अपनाउने कुरा, भिडभडाकमा नजाने कुरा, हामी आवश्यक पर्यो भने आफ्नै घरमा पनि अरूसँग, हामी बाहिरबाट आएका छौँ भने अरूसँग अलि दूरी बनाएर केही दिनसम्म बस्ने कुरा, यो नै सबभन्दा उचित हुन्छ। यसको लागि सबै आम जनतालाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण सञ्चार माध्यमलाई आग्रह गर्न चाहन्छु। अहिले जुन प्रकारको एउटा विभिन्न प्रकारको प्रचारबाजीहरू, विभिन्न प्रकारको एउटा भनौँ न उत्तेजित खालका कुराहरू जो आइरहेको छ, यसले कोही पनि त्रसित नहुन म आग्रह गर्न पनि चाहन्छु। र प्रदेश सरकार तपाईँहरूको साथमा छ।
त्यस्तो सङ्क्रमण आइहाल्यो, त्यस्तो देखिहाल्यो भने प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको संयुक्त काम, संयुक्त रूपबाट हामी यो कोरोनासँग लड्न सक्ने क्षमता नेपालसँग छ र त्यो हामी गर्न सक्छौँ र यसको लागि सबैले साथ दिनुपर्छ। सबैलाई म आग्रह गर्न चाहन्छु।